आजको यो महत्त्वपूर्ण कार्यक्रमका आकर्षक व्यक्तित्व नेपाली कांग्रेसका नेता, नेपाली कांग्रेसका महामन्त्री आदरणीय विश्वप्रकाश शर्माज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण तपाईहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। म अलिकति अगाडि तपाईहरूको बीचमा आएको छु। संक्षिप्त रूपमा हामीले जुन खालको सेटिङ यहाँ निर्माण गरेका छौँ त्यसको बारेमा र हामीले कसरी कार्यक्रमलाई अगाडि लिएर जान खोज्दैछौँ त्योसँग सम्बन्धित विषयमा संक्षिप्त जानकारी गराएर आधिकारिक रूपमा हामीले यो कार्यक्रमलाई अगाडि बढाउने र त्यसपछि मैले आफ्नो यो सभाको सभापतित्व ग्रहण गर्ने हाम्रो कार्यक्रम रहे मुताबिक म यसरी यहाँहरूको बीचमा उपस्थित भएको छु। हामीले यहाँ जे गरिराखेका छौँ र जसरी गर्न खोजिराखेका छौँ, हामीले नेपाली कांग्रेस कास्कीको पूर्ण बैठकबाट नीतिगत रूपमा निर्णय गरेर गरिएका कुराहरू हुन्। त्यो तपाईहरूलाई जानकारी गराउनु पर्ने भएका कारण म यहाँ उपस्थित भएको छु यो रूपबाट। यहाँ मुख्य कुरा के हो भने अब हामीले हाम्रा कार्यक्रम र सङ्गठनलाई फर्मालिटी ओरिएन्टेड बनाउने, औपचारिकतामा केन्द्रित राख्ने अथवा हामीले हाम्रो कार्यक्रमलाई परिणाममा केन्द्रित राख्ने, एक्सन ओरिएन्टेड बनाउने, हामीले फर्मालिटी ओरिएन्टेड बनाउने अथवा एक्सन ओरिएन्टेड बनाउने, औपचारिकतामा सीमित राख्ने अथवा परिणाम खोज्ने, यो बारेको छलफल र बहस अब सङ्गठनभित्र जरुरी छ। हामीलाई थाहा छ 1000 माइलको यात्रा, थाउजन्ड्स माइल्सको जर्नी पनि पहिलो स्टेपबाट सुरु हुन्छ भने जस्तै हामीले एउटा अभ्यास गर्न सुरु गरेका छौँ। हामीलाई थाहा छ यो अभ्यास गरिराख्दा थुप्रै टिप्पणीहरू पनि आउन सक्छन्। हामीलाई थाहा छ यो कार्यक्रम गरिराख्दा धेरै अब्जसहरू पनि खानुपर्छ। हामीलाई त्यो पनि थाहा छ कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै अथवा नयाँ जोगीले फरानी घस्छ भने जस्तै थुप्रै टिप्पणीहरू त्यहाँबाट बाहिरबाट अथवा कतैबाट हुन सक्छ। त्यो सबै कुराहरू हामीले हाम्रो कार्य समितिमा छलफल र बहस गरेका छौँ र पनि हिम्मत गरेका छौँ। हामीले जे गर्न खोजेका छौँ यो तपाईँहरूकै सल्लाह, तपाईँहरूको सुझाव र तपाईँहरूकै हिजो अस्तिका उठबसहरूबाट पाएको त्यो शक्तिका कारणले गर्न खोजिएको हो। यो हामीहरूको मात्र एकल निर्णय होइन, तपाईँहरू पनि फरक तरिकाबाट सोचौँ भन्ने जुन तपाईँहरूको सोच रह्यो त्यो अनुसार हामीले यो गर्न खोजेको हो। कुनै पनि परिणाम एउटै खालको परिणाम हामीले वर्षौँदेखि गरेका अभ्यासहरूले हामीलाई राम्रो परिणाम दिन सकेन भने फरक परिणामका लागि फरक तरिकाबाट सोच्नुपर्छ भन्ने जुन एउटा मान्यता रहिआएको छ, हामीले त्यो मान्यता अनुरूप यो खालको कार्यक्रमलाई डिजाइन गरेका हौँ। हामीले भन्यौँ, हामीले अहिलेसम्म हेऱ्यौँ, हामीले धेरै लामा लामा भाषणहरू हाम्रा धेरै सभा समारोहमा गऱ्यौँ। हामीले धेरै थुप्रै मान्छेहरूलाई आसन ग्रहणहरू, हाम्रा आदरणीय नेताहरूलाई मञ्चमा आसन ग्रहणहरू गरायौँ। हामीलाई कहिलेकाहीँ यो पनि महसुस छ, आसन ग्रहण गरिराख्दा सभापतिले नै ठाउँ छोडेर अर्को अतिथिलाई अब आसन ग्रहण गराउनु पर्ने परिस्थिति पनि हाम्रो अगाडि सिर्जना भयो। हामीले देखेका छौँ यहाँ ठाउँ नपुग्दा त्यहाँबाट कुर्सी उठाएर ल्याएर हामीले आफ्नो बस्ने ठाउँ आफैले बनाएका पनि हामीलाई तिता अनुभवहरू छन्। यसले हामीलाई कहीँ पनि पुर्याएन। हामीले हिजो गरेका हाम्रा सबै अभ्यासहरूले हामीलाई बलियो बनाएर, त्यसकारण एउटा अभ्यास यसले बलियो बनाउन सक्छ कि भन्ने सम्भावनाको खोजी हो। यसले पनि बलियो बनाउन सक्छ त्यो ग्यारेन्टी चाहिँ होइन, तर सम्भावनाको खोजी गरौँ, सम्भावना हेरौँ भन्ने स्कुलबाट हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। यहाँ सम्बोधनमा संक्षिप्त रूपमा जान्छु। हामीले सम्बोधनलाई अत्यन्त छोटो बनाउनका लागि म हार्दिक रूपमा आग्रह गर्न चाहन्छु यहाँहरूका बिचमा। मैले सम्बोधनका बारेमा संक्षिप्त टिप्पणी के छ भने, हामीले हाम्रो वैदिक संस्कारमा पनि के छ भन्दा सभालाई व्यवस्थित गर्नका लागि सभाभ्यो सभापतिभ्यश्चभ्यो, यो सभा र यसका सभापतिलाई सम्बोधन गरिसकेपछि सभामा कुनै पनि मान्छेलाई सम्बोधन गर्नु पर्दैन भन्ने एउटा वैदिक संस्कार छ। यो सभा भनेपछि त्यहाँ बस्ने तपाईँहरू सबै पर्नुहुन्छ। यो सभा भनेपछि मञ्चमा कोही बसिहालियो भने हामी सबै पर्छौँ। त्यसकारण यी सबै मान्छेहरूको पर्फेक्ट संयोजन भएर सभा बनेको हो। तैपनि हामीले त्यसको लागि सभाको केन्द्र सभापति भएका कारण एउटा मियो हामीले दाइँ हाल्नका लागि पनि, सभालाई व्यवस्थित गर्नका लागि पनि एउटा सभापति चाहिने भएका कारणले सभापतिलाई सम्बोधन गरिनुपर्छ भन्ने हाम्रो धार्मिक परम्परा हो। त्यो अनुसार उसलाई एउटा मञ्चमा राख्ने र हामीले प्रमुख अतिथिको रूपमा बोलाएको जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँलाई पनि मञ्चमा राख्ने, यो दुईटा अभ्यासहरू हामीले अहिले गर्न खोजेको। अब तपाईँहरूसँग स्वाभाविक रूपमा प्रश्न उठ्न सक्छ, सबै वरिष्ठ नेताहरू तल बस्नु भएको छ, जिल्लाको सभापति अगाडि बस्दा कतै नमिलेको हो कि?
जिल्लाको सभापतिले आफूलाई केन्द्रमा राखेर कार्यक्रम सञ्चालन गर्न खोजेको हो कि भन्ने स्वाभाविक जिज्ञासा जो तपाईँहरूमा आउन सक्छ, म त्यहाँबाट सोच्दा मलाई पनि त्यो आउन सक्छ। भोलि तरुण दलले कार्यक्रम आयोजना गर्यो भने तरुण दलको सभापति यहाँ बस्नुहुन्छ र उहाँले आमन्त्रण गरेको प्रमुख अतिथि यहाँ बस्नुहुन्छ र हामी सबै तल बस्छौँ। यसरी एउटा एकरूपता ल्याउने एउटा अभ्यासको सुरुवात गरेका छौँ। मैले यसलाई यति नै भने। अब सम्बोधनको हकमा हामीले यो सभालाई, यो एउटा सभाको स्वाभाविक अधिकार के हुन्छ र रुचि केमा रहन्छ भने यो कार्यक्रममा हामीले कुन कुन अतिथिहरू बोलाएका छौँ, कहाँ कहाँबाट अतिथि बोलाएका छौँ भन्ने कुराको जानकारी राख्ने अधिकार तपाईँहरूसँग हुन्छ। त्यसकारण हामी कार्यक्रमको सञ्चालन गर्ने जो उद्घोषक हुनुहुन्छ उहाँले हामी सबै तपाईँहरूलाई संक्षिप्त रूपमा हामीले यो अतिथिहरूलाई हाम्रो बैठकमा आमन्त्रण गरेका छौँ, यी मान्छेहरू यो बैठकमा उपस्थित हुनुहुन्छ भन्ने कुराको सम्बोधन त्यसको हाम्रो सचिवले, कार्यक्रम सञ्चालकज्यूले गर्नुहुन्छ। उहाँले गरिसकेपछि यहाँनिर जेन्युन कुरा यहीँनिर बुझ्नु पर्यो, उहाँले हाम्रो सभामा को को मानिसहरू आउनुभएको छ भनेर सचिवजीले भनिसकेपछि अब त्यसपछि बढ्ने वक्ताहरूले ती सबै मान्छेहरूको नाम र सम्बोधन किन गर्नु पर्यो भन्ने एउटा स्वाभाविक प्रश्न उठ्छ। अब त्यो किन गर्नु पर्यो? यसमा दुईटा कारण आउन सक्छ। मेरो एउटा व्यक्तिगत धारणा हो, एउटा दुईटा कारणले मात्रै हामीले धेरै लामा भाषणहरू गर्छौँ। या त यहाँ बोल्न खोज्ने वक्ताले आफ्नो विषयवस्तुका बारेमा गहिरो जानकारी राख्नु भएको छैन, विषयवस्तुमा उभिएर राम्रोसँग आफ्नो धारणा राख्न सक्नुहुन्न, त्यसकारण सम्बोधनका फेहरिस्तबाट लामो बनाएर कार्यक्रमलाई उहाँ समयलाई अल्मल्याउन चाहनुहुन्छ भन्ने सङ्केत गर्छ। त्यो हाम्रो क्षमतामाथि पनि प्रश्न उठ्छ। हामीले धेरै कुरा जान्दैनौँ, धेरै कुरा बोल्न सक्दैनौँ, त्यसकारण सम्बोधन बढी गरेर लामो बनाउँछ। एक उभिएर बिदा भइहाल्नु पनि भएन, उभिएर यहाँ आउने बित्तिकै जय नेपाल भनेर हिँडिहाल्नु पनि भएन, केही त बोल्नु पर्यो, त्यसकारण लम्बो बनाउँछौँ। र अर्को, यहाँ मञ्चमा सबै मान्छेहरू राखेर फलानो यस्तो फलानो उस्तो, उहाँ जस्तो महान मान्छे, यहाँ मान्छे उहाँ मान्छे भनेर हामीले आफ्नो एउटा के भन्ने, यसलाई नमिठो शब्द त नभन्नु होला, हामी त्यसलाई एउटा औपचारिकताको रूपमा हाम्रो चलन चल्तीमा हामी चाखडी भन्ने गर्छौँ होइन। त्यो गरेर मान्छेलाई रिझाउने, मान्छेलाई सन्तुष्ट बनाउने र कार्यक्रम सकिएपछि क्या भने मैले तपाईँको बारेमा हेर्नुहोस् त फलानु मान्छेको अगाडि तपाईँलाई यत्रो ठुलो कुरा भने, तपाईँलाई यसरी मैले तपाईँलाई विशेषणहरू थपेँ, त्यो मान्छे त छक पऱ्यो होला है भनेर भने। यसले हामीले गर्दाखेरि त्यो एउटा जुन खालको औपचारिकताभित्र हामी घेरियौँ त्यसलाई तोड्नुपर्छ, त्यसले हामीलाई कहीँ पुर्याएन भन्ने अन्तर्गत हामीले यो कार्यक्रम गरेको। दोस्रो रह्यो, हामीले माला लगाउने कुरा गरेका छैनौँ, यहाँका अतिथिहरूलाई झिलिमिली बनाएर राख्ने कुरा गरेका छैनौँ। दुईटा छलफल गरौँ, या त माला लगाउने हो, अबिर लगाएर सम्मानित भएको जस्तो महसुस गर्ने हो भने सक्रिय राजनीतिबाट अलग हुनु पर्यो। सक्रिय राजनीति गर्ने मान्छेहरूले माला लगाउने परम्परालाई छोड्नु पर्यो। यो हामीहरूको कुरा। माला लगाउने भनेको सम्मानित, तपाईँहरूले मलाई सभापति बनाइराख्दा म यहाँ माला लगाउनको लागि, गजदम्म रूपमा मञ्चमा बस्नको लागि र तपाईँहरूमाथि हैकम देखाउन र शासन गर्नको लागि तपाईँहरूले पठाउनु भएको होइन, यो मैले बुझ्नुपर्छ। तपाईँहरूले मलाई यो सङ्गठनको काम गर्न पठाउनु भएको हो, मैले काम गर्नुपर्छ, होइन भने मैले छोड्नुपर्छ। यो तपाईँहरूको कुरा, तपाईँहरूको म्यान्डेट त्यो हो। त्यसकारण मैले माला लगाउने कुराका लागि माला लगाउने परम्परालाई हो भने मैले किशोर दत्त बराल भन्ने मान्छे अब सक्रिय राजनीतिमा छैन भनेर बुझ्ने गरेर पठाउनु पर्यो। आज हामी धेरै अग्रजहरूलाई माला लगाउँदैछौँ, अग्रजहरूलाई सम्मान गर्दैछौँ, अग्रजहरूलाई हामीले दोसल्ला ओढाउँदैछौँ। यो अर्थ हो कि उहाँले नेपाली काङ्ग्रेसमा धेरै ठुलो योगदान गर्नुभएको छ, उहाँहरूबाट हामीले धेरै सिक्नु छ, उहाँहरूबाट धेरै आशीर्वाद दिनु छ। उहाँहरूको आशीर्वाद पनि सङ्गठन सञ्चालनका लागि हामीलाई ताकत बन्छ, उहाँहरूको आशीर्वाद हामीलाई शक्ति बन्छ र त्यसले हामीलाई काम गर्ने प्रेरणा दिन्छ। त्यसकारण उहाँहरू जो अग्रज जो नेपाली काङ्ग्रेसको राजनीतिमा लाग्नुभयो, दुःख पाउनुभयो, उहाँहरूको हामीले सम्मान गर्दैछौँ। यसलाई हामीले थोरै लिमिटेसन गऱ्यौँ, धेरै कुराहरूलाई व्यवस्थित गर्नका लागि। 46 सालभन्दा अगाडि नेपाली विभिन्न कारणबाट नेपाली काङ्ग्रेस भएका कारण, प्रजातन्त्रको आन्दोलनमा दुःख गरेका कारण दुःख भयो, कसको जेल जीवन बिताउन बाध्य हुनुभयो, देश निकाला हुनुभयो अथवा सर्वस्व हरण भयो। यो तिनवटा क्याटेगोरीभित्र रहेर हामीले अग्रजहरूको सम्मान गर्ने कार्यक्रम राखेका छौँ र त्यो वर्ष 75 वर्षभन्दा माथिका भनेर एज पनि हामीले त्यहाँ छुट्याएका छौँ। जो 75 वर्ष पुग्नु भएको छैन, उहाँहरू जो पुग्न पुग्न खोज्नु भएको छ, उहाँहरूलाई हामीले अर्को सन्दर्भमा फेरि यसरी नै हामीले सम्मान गर्ने कार्यक्रम हो। त्यसमा हामीले अहिले अग्रजहरूलाई जसलाई सम्मान गरिन्छ उहाँहरूलाई अहिले हामी मञ्चमा ल्याएर राख्छौँ, उहाँहरूलाई उहाँहरूको आशीर्वाद दिन्छौँ। यो कामहरू हामी गरिराखेका छौँ ताकि यो हाम्रो बुझाइ यो हो, उहाँहरू अब सक्रिय राजनीतिमा धेरै लामो समय रहनुहुन्न भन्ने हाम्रो बुझाइ हो। त्यो कारण हामीले यो खालको सम्मान कार्यक्रमलाई यो रूपमा हामीले तपाईँहरूका बिचमा राख्न खोजिराखेको कुरा पनि म यहाँ लाउन गर्दछु। अनि हामीले नीतिगत रूपमा के निर्णयहरू गरेका छौँ, हामीलाई धेरै गाह्रो भएको छ कुरा। हाम्रा धेरै अतिथिहरूका पोखरा हो, मैले यो हामी भित्रैको बैठक हो, यो मैले यहाँ भन्न पर्ने भएको कारणले भनेको छु। र हामीले आसन ग्रहणका कुराहरूलाई पनि र वक्ताका कुराहरूलाई पनि हामीले त्यसरी नै छुट्याएका छौँ। हामीले नीतिगत के भनेका छौँ वक्ताको हकमा भने हामीले अब कमी कमजोरीहरू कहाँ रहला भोलि सुधार गर्दै जाउँला, कमी कमजोरी हुन्छ भनेर डराउने, गाली खान्छ कि भनेर डराउँदा अघि बढ्न सकिएन। जहाँबाट जति थोरै गाली र अपमान भए पनि त्यसलाई थाप्ने हो, सङ्गठनका लागि अघि बढ्ने हो भन्ने मान्यता अन्तर्गत अत्यन्त संक्षिप्त रूपमा हाम्रा वक्ताहरूलाई समय तोकेका छौँ। हामीले नितान्त अथवा कठोर भन्नुहोस्, कति मिल्यो मिलेन असभ्य पनि लाग्ला कतिलाई, तर हामीले समय तोकेका छौँ। वक्ताहरू जो बोल्नुहुन्छ शुभकामना मन्तव्य दिने वक्ताहरू, शुभकामना मन्तव्य दिने वक्ताहरूलाई जम्मा 5 मिनटको समय, हाम्रा केन्द्रीय महामन्त्रीहरू आउनुभए पनि, केन्द्रीय सचिवहरू आउनु, सहसचिव, सहमहामन्त्रीहरू, सदस्यहरू अथवा हाम्रा वरिष्ठ नेताहरू जो भए पनि संक्षिप्त रूपमा म्यासेज विदाउट वर्ड्स भन्ने चलन छ, शब्द बिनाको सन्देश दिने हो। अब लामा भाषण गरेर हामीले के प्राप्त गर्न सकेनौँ भन्ने कुरालाई बुझ्ने हो। 5 मिनटको समय तोकिएको छ, 5 मिनटको समयभित्र 4 मिनटको समयमा जनाउ आउँछ। हामीले एकदम तितो कुरा हो, विद्यार्थीहरू स्कुलमा कलेजमा हाजिर वक्तृत्व कला गरे जस्तो नमान्नु होला, हामीले गर्छौँ। र 5 मिनटपछि भएन भनेदेखि यो सभाको मर्यादालाई नेता हुन् भन्नेहरूले, आदरणीय अग्रजहरूले त्यसलाई उल्लङ्घन गर्नुहुन्न। यो हाम्रो उहाँहरूप्रतिको श्रद्धापूर्वक भनाइ हो, त्यसरी बुझौँ यसलाई। र जहाँसम्म हामीले प्रमुख अतिथि र यस्ता विषयगत विषयहरूमा प्रमुख अतिथि राख्ने हाम्रो अवधारणा निर्माण भएको छ। विषयगत रूपमा प्रमुख अतिथि राख्दा एउटा जस्तो आजकै सन्दर्भमा यो विषयमा एउटा प्रमुख वक्ताले आफ्ना अवधारणाहरू राख्ने पाउने, तपाईँ हामी यहाँ आइसकेपछि केही नयाँ कुरा लिएर फर्कन पाउने, तिनै कुरा परम्परागत कुरा, तिनै कुराहरू, तिनै मान्छेहरूबाट एकोहरू वर्षौँदेखि त्यो चिजले हामीलाई कहीँ केही काम गरेन। त्यसकारण त्यो वक्तालाई 15 मिनटको समय, विषयको गाम्भीर्यतालाई हेरेर त्यसलाई 20-25 मिनटको समय पनि पुर्याउन सकिने गरी प्रमुख वक्तालाई त्यो समय छुटिएको छ। र प्रमुख अतिथिलाई लगभग आधी घन्टा 45 मिनट प्रमुख अतिथिले यहाँको समय, परिस्थिति र यहाँका श्रोताहरूको मनोविज्ञानलाई बुझेर उहाँहरूले आफ्नो अवधारणाहरू राख्ने हुनेछ। यति कुराहरू मैले यहाँ राखेको छु। यहाँ कहीँ कतै कमजोरी भयो भने यो सभाको सभापति, यो कास्कीको सभापतिको रूपमा यो सम्पूर्ण अब्जस मलाई दिनुहोला। यहाँबाट कार्यक्रम सञ्चालन गर्ने सचिवज्यूको अथवा यहाँ उद्घोषण गर्ने अरू साथीहरूको कसैको पनि कमी कमजोरी होइन, यो मेरो कमजोरी हो, यो मेरो भनेर मलाई गाली गर्नुहोला, साथीहरूलाई त्यो गाली नगराउनुहोला। म तपाईँहरूलाई कन्भिन्स गराउन सकेछु, कन्भिन्स गराउँछु, सकिनँ तपाईँहरूको गाली थाप्न तयार छु, मैले यति नै भने। र अब धेरै अरू कुराहरू अहिले समापनको समयमा संक्षिप्त रूपमा हामीले सङ्गठनलाई कसरी अगाडि लान खोज्दैछौँ, हामी के कसरी गतिविधिहरू सञ्चालन गर्न खोज्दैछौँ भन्ने कुरा पछि बनाउला। र वक्ताको रूपमा पनि आलो पालो हामीले 80 जना महाधिवेशन प्रतिनिधिहरू सबैलाई आसन ग्रहण नाम लिएर सम्बोधन गर्न सकिएन। हामीले सबै भातृ संस्था, शुभेच्छु संस्थाहरू सबैलाई नामै लिएर सम्बोधन गर्न सकिएन। संस्थाको मर्यादाका लागि संस्थागत रूपमा प्रतिनिधित्व हुने गरी संस्थाको नामहरू यहाँ नामाकरण हुन्छ। महाधिवेशन प्रतिनिधिहरू सबैको त्यसरी नै हुने हो। के र अरू कुराहरू केही वरिष्ठ हाम्रो विधानले नै उल्लेख गरेका र सम्मान गर्नुपर्ने केही कुराहरूभन्दा बाहेक त्यसरी सम्बोधन हुँदैछ। र मन्तव्य दिने कुरामा पनि पूर्व सभापतिहरू आज एकजना बोल्नुभयो भने अर्को पटक पूर्व सभापतिहरूको तर्फबाट अर्को हाम्रो सभापति बोल्नुहुन्छ, अर्को यस्तै सार्वजनिक कार्यक्रममा अर्को पूर्व सभापति बोल्नुहुन्छ। यसरी हामीले हाम्रो कार्यक्रमलाई तय गरेका छौँ। मिठो लाग्ला नमिठो लाग्ला सही दिनुहोला। सङ्गठनको रूपान्तरणको अभियानमा लाग्दा कहिलेकाहीँ अगाडि बढ्ने अभियानका लागि यो गरेका छौँ। हामीले यो कार्यक्रम मार्फत मात्रै तपाईँहरूलाई परिवर्तनको सङ्केत गर्न खोजेका होइनौँ। हामी हाम्रा कार्यक्रमकै आधारमा, हाम्रा नीति र दृष्टिकोण र विचारकै आधारमा तपाईँहरूले देख्न र महसुस गर्न सक्ने गरी धेरै छिटो हामीले त्यो सन्देश तपाईँहरूलाई दिनेछौँ। यसका केही समय रह्यो भने म पछाडि पनि कुराहरू राखौँला। यिनै कुराहरूका साथ मैले मेरो आफ्नो आसन ग्रहण गर्ने अनुमति माग्छु। हस्, धन्यवाद। जय नेपाल।